सर्वोच्च नेता गणेशमानको छोरा जस्तोले काठमाडौँ जिल्लालाई यत्रो बजेट हालेर हिँड्नलाई लाज लाग्दैन? अनि मनपरी गर्ने देशको बजेटलाई मैले भन्नु खोजेको केही पनि अर्को आर्थिक आउने वर्षको लागि यस्तो काम हुनुहुन्न।
त्यो टीका लाग्यो।
83-84 बजेटलाई त्यसको लागि मैले लडाइँ गरेँ हो।
तर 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 कारबाहीमा पर्नुभयो भने पार्टी सभापतिसम्म पुगिसक्यो कुरो।
त्यसको लागि त्यस्तो कारवाही छोडिदिनु न, के कारवाही गर्ने मलाई? ए पार्टी सबै त्यो माथि स्वर्गमा गणेशमान माथि बीपी कोइराला पुगेन, मलाई केही फरक पर्दैन। त्यो रोस्टममा आगो निकाले कारण के हो भन्दाखेरि अब आउने आर्थिक वर्षको बजेटहरूमा विकासको मन्त्रीहरूले आफ्नो क्षेत्रमा, आफ्नो चुनाव क्षेत्र, आफ्नो जिल्लामा नलैजोस्। अब आउने आर्थिक वर्ष बजेटहरू मैले आकाश नलैजाओस्, सबै सतरै समानुपातिले समान ढङ्गले सबै जिल्लालाई बजेटहरू व्यवस्था गरोस् भन्ने बोले मैले।
भनेको आफ्नोमा मात्र नलैजाओस्, समानुपातिक समन्यायिक। त तपाईँले त मन्त्रै फुक्नुभयो फेरि।
त्यो मन्त्र त म
यहाँ चाहिँ नि पशुपतिनाथलाई र गौतम बुद्धलाई एकसाथ चाहिँ नि पुकार्नुभयो।
यस्तो खालको मानिसहरू आफ्नो जिल्ला मात्र हेर्ने, अरू जिल्ला नहेर्ने, आफू मन्त्री हुँदाखेरि आफू मात्र हेर्नेहरू, यस्तोहरू सदनमा आएर यो देशको लागि क्षति हुन्छ।
भनेपछि तर तपाईँले चाहिँ पार्टीभित्रको कुरो पनि यहाँ सदनमा बोल्नुभयो क्या, तपाईँ कसरी जित्नुहुन्छ, 15औं महाधिवेशनमा के गर्नुहुन्छ त्यो हेरौँला भने
त्यो सदनमा बोल्ने सुन्नुहोस्, त्यतिको सर्वोच्च नेता गणेशमानको छोरा जस्तोले काठमाडौँ जिल्लालाई यत्रो बजेट हालेर हिँड्नलाई लाज लाग्दैन? धर्म छैन? धर्म विश्वास गर्नु पर्दैन कि उहाँ आज यो काठमाडौँ जिल्लामा मात्र उप प्रधानमन्त्री हो? 77 जिल्लाको राष्ट्र उप प्रधानमन्त्री, 207वटा 3 करोडको बजेटहरू छ। तपाईँको 2 लाखबाट 2 लाखबाट तपाईँको 50-60 लाख 1.5 करोड 150वटा बजेट छ। हामी मन्त्री हुँदाखेरि 3 करोडको बजेट भनेर हामी कुनै गर्दिनँ भनेर उप प्रधानमन्त्री प्रधानमन्त्रीहरू कुरा गर्ने, अनि हामी हिँडेपछि चाहिँ हामीलाई चाहिँ त्यो बनाउनु मिल्छ? हामीलाई नै जिल्लामा चाहिँ प्रत्यक्ष मान्नेहरूलाई 5-5वटा चाहिँ 7-7वटा भनेको थियो, हामीलाई चाहिँ 5-5वटा दिएछ। कमसेकम हामीले 5वटा 15 करोडको बजेट चाहिँ मेरो जिल्लामा नि मैले चाहिँ कोहीमा 50,000, कोहीमा चाहिँ 5 लाख, कोहीमा चाहिँ 2 लाख, कोहीमा चाहिँ 1 लाख रुपियाँ दिनु पायो भए मेरो जिल्लामा 1 लाख रुपियाँले चाहिँ खानेपानी 100 घरको मान्छेले खानेपानी पुग्छ। 1 लाखले मेरो चाहिँ 5 घरको मान्छेलाई चाहिँ बाटो पुग्छ। अनि मनपरी गर्ने देशको बजेटलाई मैले भन्नु खोजेको केही पनि अर्को आर्थिक आउने वर्षको लागि यस्तो काम हुनुहुन्न।
त्यो टीका लाग्यो।
83-84 बजेटलाई त्यसको लागि मैले लडाइँ गरेँ हो।
तर
त्यसको लागि
तर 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 कारबाहीमा पर्नुभयो भने पार्टी सभापतिसम्म पुगिसक्यो कुरो।
त्यस्तो कारवाही छोडिदिनु न, के कारवाही गर्ने मलाई? ए पार्टी सबै त्यो माथि स्वर्गमा गणेशमान माथि बीपी कोइराला पुगेन, मलाई केही फरक पर्दैन।
कतिपयले के भन्दैछन् थाहा छ, तपाईँ नि ठुलै ठेकेदार हो, काहीँ ठेकापट्टामा काहीँ तलमाथि त भएन, काहीँ क्यान्सल त भएन, काहीँ।
यस्तो त्यस्तो ए मित्र, तपाईँ त तपाईँ।